मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। मंगलबार मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन जिल्ला कार्य समिति कञ्चनपुरले पूर्ण बैठकको आयोजना गर्दै भाद्र 18 गते काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका हुन्। हालसम्मका विभिन्न चरणमा भएका आन्दोलन मार्फत प्राप्त उपलब्धिहरूलाई राज्यले खोज्दै साहु महाजनलाई पोस्ने अग्रसर भएको देखिएपछि आफूहरू अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने सचिवालय सदस्य एवं पश्चिम कमान्डर केन्द्रीय प्रतिनिधि दामोदर ढकालले बताउनुभयो। उहाँले जुन औचित्यले आयोग निर्माण भएको थियो, त्यसको कुनै उपयोगिता नभएको स्पष्ट पार्नुभयो।
हाम्रो माग भन्दा पनि हामीले अहिलेसम्मका पाएर गरेका कुराहरूमा जस्तो हाम्रो यो डाक्टर भीष्म भूषालको एउटा कार्यदल बन्यो जो बालकृष्ण खाँडको गृहमन्त्री हुँदा, त्यस्तै अर्को आयोग बन्यो गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा मिटर ब्याज विरुद्ध जाँचबुझ आयोग भनेर, अनि त्यस्तै अर्को रवि लामिछाने हुँदाखेरि मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2026 बन्यो। त्यसैलाई निरन्तरता दिँदै अहिले हाम्रै यसै कञ्चनपुरका हाम्रो आवाज नसुन्ने गृहमन्त्री रमेश लेखकको कार्यकालमा हामीलाई बिना सल्लाह फेरि अर्को आयोग गठन भयो, मिटर ब्याज विरुद्ध जाँचबुझ आयोग, जसको अध्यक्ष बाबुराम रेग्मी थिए। अरू अहिलेसम्मका जति पनि आयोगहरू बने पीडितको नाम र फर्म भर्ने मात्रै लियो भने तिनीहरूले गरेका उसका प्रतिवेदनहरू सार्वजनिक गरिएको छैन कुनै पनि आयोगले। त्यही हुनाले यसमा हामीलाई कस्तो भन्छ भनेपछि तपाईँहरूको माग अनुसार हामीले मुलुकी आचार संहिता 2074 को दफा 1 को कमा हामीले माग गरेका 4 बुँदे सहमतिहरू त्यसमा उल्लेख गराएर पनि अहिलेको यस सम्माननीय अदालतले र यसमा भएका भ्रष्ट वकिल न्यायाधीशहरूले हाम्रो त्यो मुलुकी आचार संहिता 249(1) को कलाई कुनै पनि सुनवाई गरेन भनेर पुनः हामीले फेरि पनि हामी सत्याग्रहलाई विश्वास गर्ने सङ्गठनले काठमाडौँ केन्द्रित आन्दोलनको यही भदौ 18 गते आन्दोलन घोषणा गरेको छ। जो यो आन्दोलन हामीले निर्णायक आन्दोलनको परिभाषा दिएका छौँ, जसलाई हाम्रो त्यहीँबाट हामी निर्णय सरकारले गरोस् र हाम्रा सम्पत्तिहरू, गुमेका सम्पत्तिहरू फिर्ता दियोस् भन्ने माग राखी हामी यो आन्दोलनमा उभिएका छौँ। हामी यसै राज्यको उसमा हामी दर्ता अहिलेसम्म अघिल्लो ऊ अनुसार हामी 57 जना थियौँ। त्यसमा केही राज्यले यो पीडित होइन भनेर काटेर अहिले हामी जम्मा 28 जना पीडित मात्रै छौँ, जसमा 9 जनाको त्यसलाई हामी निवेदन फारम भनेर भन्छौँ। निवेदन फारम चाहिँ 9 जनाको हाम्रो जिल्ला प्रहरी कार्यालयमा छ भने बाँकी जिल्ला प्रशासन कार्यालयमा हाम्रा निवेदन फारमहरू, त्यसलाई मुद्दा भन्दैनौँ हामी, निवेदन फारमहरू राज्यले पनि निवेदन फारमहरू के हो त यहाँहरूले पनि र सर्व उसलाई चाहिँ सुकाइ गरिदिनु पऱ्यो। एउटा मिटर ब्याज हामी आन्दोलनकर्ताले मिटर ब्याज भन्छौँ भने राज्यले अनुचित लेनदेन ब्राकेटमा मिटर ब्याज भन्छ है। यसलाई हाम्रो परिभाषा त आन्दोलनकर्ताको परिभाषा भन्दा राज्यले कसरी परिभाषित गरेको छ यसलाई भनेको भरसारमा भएको लेनदेनलाई पारदर्शी र व्यवस्थित गर्ने भनेर त्यसले अनुचित लेनदेन मिटर ब्याज भन्छ है। हस्।
त्यसले के भन्छ, पैसातिर भन्छ, पैसातिर भन्छ। अब 25-30 हजार छ भन्छन्। मैले तिर्न, मैले भने जयरामजी म तिर्न सक्दैन, मेरो तिर्ने शक्ति पनि छैन, खाने घाँस बस्ने बास पनि छैन, बुहारी पनि छ। मान्छे छौँ 70-80 वर्षको महिला भइसक्यो, मेरो के हाल छ, कस्तो हालतमा छु, बालबच्चालाई बस्ने ठाउँ छैन, खाने घाँस छैन, एकतिर समूहले डोलेको छ, कहाँ त दिने हामीले, काम छैन, व्यवहार छैन। घरमा आएर सताउँछ, ल तिमीले पैसा दिनुपर्छ, नदिए भने तिमीलाई कालो मुसीमा तिमीलाई उतार्छौँ, तिमीलाई घरद्वार लिलाम गर्छ, हाम्रो बस्ने बास छैन, हामीले कसरी घरद्वार दिने? यो अत्याचार गरिरहेको छ। यो ब्याङ्कले गरिब जनताको पीडितको समस्या बुझेको छैन। अब त हामी बुढापाका छौँ, भोलिको दिनमा तिम्रो छोराछोरीलाई पनि त्यस्तै समस्या आउँछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।